लाइभ इन गर अरे देविका, तिमीले फेरि किन लाइभ इन गर भनेको?
होइन, न म्युट गर्न आउँछ भाउजूलाई, न केही गर्न आउँछ खोइ त।
हँ?
केही गर्नै आउँदैन।
मोड को छ र भाउजूको? मोड को छ र?
आउँदैन क्या दाइ मलाई अहिले तपाईँले बेकार गाली खानुभयो।
को छ मोड को छ देविका?
म त्यहाँ हाई भन्छु, मलाई
यस्तो काम नगर, यस्तो नबोल है। हेर फेरि शङ्का गरिन्छ नि, फेरि एक्लो जिन्दगीसँग तिम्रो अर्को जिन्दगी बनाउन खोज्दैछौ कि भन्ने शङ्का हुन्छ नि मान्छे भ्युवरलाई। फेरि तिमी यसरी बोल्दै गऱ्यौ भने।
अब कसले यहाँ कसले बाहिर बसेर कसले कसलाई फसाउन खोजिरहेको छ त्यो मलाई थाहा छ होइन।
मलाई त क्लिक गर्नु अनि मनिषा भनेर
ए सर, तपाईँ एउटा प्रहरी जस्तो के अरे आर्मी जस्तो मान्छे सर, यो तपाईँ पनि मध्यरात भयो।
एउटा भिडियोमै भिडियो ठोक्दा केही फरक पर्दैन, मेरो बाँडा ठोक्न ल।
सुत्नुहोस् सुत्नुहोस् सर, सुत्नुहोस् सर, यो भएन सर, सुत्न पर्यो।
त जीवन भनेको मान्छे कस्तो भनेर मैले चिनिसकेको छु बाबु।
अब
ए त मुला को हो? अहिले गाली हान्छु, यति गाली हान्छु जिन्दगीमा याद गर्छस् नि मुला। यहाँबाट दफा हो जा होइन,
जीवन ज्वाइँ
ल हान्न बाहिर
बरु बन्द गर्न बाध्य नबना नि।
जीवन दाइ नबोल्नु कि जीवन दाइ एकछिन चुप लाएर बस्नु।
बाहिर हान, नेपाल मात्र आइज, तँलाई मैले के गर्छु, नेपाल मात्र आइज।
नेपाल भन्छस् त, म नेपालमै छु। कहाँ भन्छस्? नम्बर दिएन, अहिले भेट्छु तँलाई।
ल मेरो नम्बर तँलाई लाइभमै दिन्छु ल बाबु।
म नेपालमै छु।
ल
यो कुन चाहिँ
ल
ठिक छ।
लौ न, यो एमएल भन्नेलाई नि यो ब्लक हान त दाइ, झगडा नगर्नु।
सेन्ड गर। खाते मुला होइन, दुई दुई कौडीको खान्छ अनि आउँछ टिकटकमा आएर भोग्छ मुला। चिन्दैनस् मुला को हो म भनेर?
दाइ यो दाइले यो एक्लो जिन्दगी भनेर बेसरी रक्सी खानुभएको छ होइन।
तेरो बाउ हो।
भोलिदेखि त्यही चाल पाइसकेको छ दाइले, नबोल्नु होला जीवन दाइ।
यसलाई नि रक्सी खाएकै बेलामा गाली गर्ने हो। भोलि बिहान यसलाई सम्मान पनि गर्छु मैले। भोलि बिहान रक्सीले छोडेपछि रक्सी खाएकै बेलामा यसलाई गाली गर्ने हो यसलाई।
ओइ कामी, ओइ कामी।
के बोल्नुभएको? जातको कुरा नगर्नु ज्वाइँहरूले सम्मान गरिरह है।
तेरी आमाको दामी थियो कसम भनेको है।
हो, ठिक भयो, ठिक भयो, ठिक पऱ्यो भन्न झाऱ्यो, ठिक भयो, भयो कि झार्दै झारिदिन्छ देविका, ठिक छ, ब्लक हानिदेऊ त यो।
कसले झार्दियो? ज्वाइँ
के भन्यो अरे?
सीमाले सीमा सीमाले झार्यो।
जाँदै जाँदै गर्दा यसले के भन्यो अरे?
सीमा,
ए कामी भन्यो होइन, तेरी आमाको दामी थियो होइन।
जीवन फुलाउँदा सीमा यो यामार भन्नेलाई ब्लक म्युट हानिहाल त।
तेरी आमासँग म बस्दैछु अहिले, तेरी आमा कहाँ छ भनेर सोध्न, मसँग छ।
दाइ भयो ल भयो।
हजुर
दाइको फोन आइसक्यो। जे जस्तो भए पनि अहिले यहाँ छुटेका सम्बन्ध मन मिलेन टुटो, अब कुरा अरू कुरा नगराउ हेर।
कसको?
यो लाइभमा आएर नभन्नु होला होइन, हामी चिन्दैनौँ तपाईँलाई, को चिन्दा नि चिन्दैनौँ।
अँ
जीवन दाइ।
यो सक्यो कुरो, सबैजनालाई गुड नाइट भन्दै म यहाँबाट छुटेँ।
नै मैले पनि तपाईँलाई चिन्दिनँ, सावित्रा बस्ने देविका बस्नेतलाई मैले पनि चिन्दिनँ है।
यस्तो एक्लो जिन्दगी सुन्छ न, हजुरको सम्बन्ध मन मिलेन छुट्नुभयो, ठिक छ, हजुरले चिनाउन खोज्नुभयो, त्यो पनि राम्रो कुरा हो।
हजुर ओके।
अब दाजु बहिनी भनेर या कुनै सम्बन्ध माइती भनेर बोल्नु, अब बितेका कुरालाई कोट्याएर नबोल्नु।
अँ ए सिस्टर, मैले पनि कुनै नराम्रो त भनेको छैन नि त।
हजुरले भन्नु भएको छैन, यस्तो हुन्छ कि कुरा गर्दै
एकछिनमा बोल्छु, हस्
अनि तपाईँ पनि
जाँदाखेरि कुरा लम्बिन्छ क्या।
हस् हस्।
आर्मीमा जागिर होइन र? पहिले त हजुर।
को? हो त, अनि म अहिले पनि आर्मीमै छु।
अनि तपाईँले बुढी भई भई किन बिहे गर्नुभयो त? जेठी बुढी भई भई कान्छी किन बिहे गर्नुभयो?
लौ जा, ए कुरो गरिरह रहेछ, म हिँडेँ केटी।
अनि मैले अहिले चाहिँ कान्छी बिहे गरेको छु त, के कुरो गरेँ होला भगवान्।
अनि के मेरो बुढी भन्दै आउनुभएको त? सुभद्रा मेरो बुढी कैलाशको ज्वाइँ हुँ भन्नुभयो त, छोडिसक्यो भए।
पहिलाको त हो नि, अझ केही भएको छैन, क्लियर भएको छैन, अन्त बुढी हेर्न पाउनु।
जे भयो भने दाजुलाई बुढीको माया छ, हेरौ कसैले मिलाइदियो, अब कुरा नगराउ।
कि तपाईँसँग त राम्रो छ कि तपाईँले मिलाइदियो कि देविका बहिनीले मिलाइदियो त्यति।
ऊ हेर कुरो लास्टमा चुरोको कुरो आयो कि आएन?
के छ सुबीको फेसबुकमा नाम? के छ नाम?
के अरे टिकटकमा चाहिँ के छ भने के छ यार,
तपाईँ के अरे, तपाईँ राम्रो स्वीकार्नुहुन्छ? अब छुटेको सम्बन्ध फेरि राम्रो बनाउन चाहनुहुन्छ?
ऊ आउनु परेन।
म स्वीकार्छु नानी, हेर स्वीकार्छु।
अनि ऊ आएन भने?
ऊ आएन भने त मलाई खली भली के हो के?
अनि तपाईँका बुढी छोराछोरी छन्, सम्हालेर बस्नु न, किन चाहियो त उसलाई चाहिँ अब?
अर्को छ र?
ए राम राम, मेरो बुढी भएकै त्यही हो, मेरो छोरी भएकै एउटा त्यही हो त, अनि कसलाई चाहिँ अब कसलाई स्वीकार्नु जाउँ त?
अर्को
तपाईँको पहिलेको बुढी भई भई बिहे गर्ने अर्काको छोरी?
ए राम राम, मेरो पहिलाको भने पनि दोस्रो भने त्यही त हो नि।
बुझाइमा फरक हुन्छ, तर यो केसमा सावित्रा र देविका सही छ।
हो, हामीलाई थाहा छैन क्या।
ओ देविका बुनु,
हजुर।
यो के अरे यो सावित्रा दिदीले मलाई चिनेनन्, त्यो दुबई हुने एउटा दाई हुन्छ नि त, के अरे विमलको दाई।
ए यामार भन्ने तँलाई राँडीका छोरा तेरा बल तँलाई पशुपति लान रन्डीको बान।
को हो यसलाई बलक ठोक त।
हान्दैन हान्दैन।
कति मेन्सन गरेर गर्नु नि,
अघि हेर्नु न कति गरेछ।
कति मेन्सन गरेर फेरि।
दम छ भने
मिलाइदे नि त, तँ आएर मिलाइदे आइज।
तँलाई मिलाइदे त राँडीको छोरा।
एमआरकेबी मिलाइदे आइज,
तँलाई पशुपति लान हरियो बासमा तु पारेर तेरी आमा बेच्दा बिगारेर बिग्रिन्छ घर, अलिक बुझेर बोल।
मिलाइदे आइज।
यो खाते यस्तो यस्तो बोल्ने कुन चाहिँ हो? यसलाई किन किन लाइफमा तानेको?
यो त मेरो बलक जानकी छिस्ने अँ के रन्डो
लु कसले ताने हेर म्यासेजको त। यो त मेरो ब्लक लिस्टमा छ अरे जान्ने।
हानिदेऊ न।
कुन चाहिँ फेके हो देविका? यो फेके हो कि यो
तेरी आमा पठाइस् नि त, तेरी आमा पठाइस् मेरो दाजु भएको ठाउँमा अनि घर बिग्रियो।
त्यही त।
धेरै बोलिस।
मलाई भनेको देविका तिमीले?
लु
होइन क्या,
ए
अब दाजु भन्छु ज्वाइँ साहब भन्दिनँ क्या हो, पिएर आउनु भएपछि क्या हो।
होइन, ज्वाइँ नभन, सिद्धिसक्यो होइन।
तिमी मभन्दा जेठो कि कान्छो हो भाउजू?
ए सानी त निदाइछ।
हजुर,
मभन्दा जेठो कि कान्छो हो?
एकैछिनमा निदाइसके बतङ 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 बोल्दै थिएँ, पतङ पतङ।
देविका के रे एक्लो जिन्दगी त कुन ब्यारेकमा
ए माथि म्युट गर्नु न भाउजू, ब्लक ठोक्नु त।
यसलाई क्लिक गरेर म्युट गर्नु त।
हुनुहुन्छ तपाईँ?
हुँ?
सोध त जानु का जान के रे देविका,
कसलाई?
यो यहाँनिर त्यसको आइडी क्लिक गर्नु अनि म्युट हान्नु त।
तपाईँ कुन ब्यारेकमा हुनुहुन्छ?
राँडेको बन
म अहिले के अरे यहीँ भद्रकाली एमडीमा छु, एमडीमा छु के म चाहिँ।
खै यो आए मोबाइल ह्याङ भएर हेर्नु न, थिचिँदै थिचिँदैन यो।
कहाँ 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 छ यो, कहाँ छ?
पशुपति लाना हरियो लाना।
भद्रकाली के भद्रकाली।
त्यही त भद्रकाली।
अँ
भद्रकाली भनेको यो सुन्धारा जाने बाटोमा हजुर, माइती घर मण्डला छेउमा।
अँ।
तेरी आमा त राँडी भने तेरी आमा राँडी हो, तेरी आमा राँडी, तेरी आमा रन्डी।
अनि ए
देविका
म हिँडेको।
ए देविका कसलाई भने के?
उयो तल यहाँ मलाई मेन्सन गरिदिएको त एउटा
एउटा दसेर उधुम भयो देविका, एउटालाई भनेको अर्को
यस्ता बोल्ने खाते पाते आउँछ त
होइन,
दसेर उधुम भयो फेरि।
यार।
के साह्रो
यसलाई को छ मोड को छ बलक हानिदेऊ न,
देविकाको खेदो चाहिँ के साह्रो गरेको हो के? अरे तिमीहरूको पावर र पोस्ट छ,
यो छोरा मान्छे भएर हेर न प्राइभेट आइडी रहेछ
बलक हानिदेऊ
हिम्मत छ होइन, साँच्चैकै
तेरो पशुपति लाना भयो।
न, बलक हानिदेऊ।
है कसम भनेको म त यति मात्रै भन्छु होइन, देविका कुन कम्पनीमा, देविका कोसँग बसेको छ होइन,
आर्मी कुरा नगर्नु जोडा लाइभमा आएर। अरे
ए दाइ, तपाईँ जीवन भने पनि धेरै नबोल्नु ल।
सबैलाई थाहा भएको कुरा हो है।
लौ फेरि जीवन दाइसित फाइट पर्ला जस्तो छ है जीवन दाइ।
यही देविका बारेमा पनि कति ठोकेको छ तपाईँले?
ल भनेपछि
जे पनि ज्वाइँ भएर चाहिँ हेर्नु भएको रहेछ।
अब तपाईँलाई ठोक्नु पर्ने हो,
धन्न लाइभ चाहिँ हेर्नु हुँदो रहेछ।
हँ?
तपाईँलाई ठोक्नु पर्ने हो अब?
भाउजू लाइभ गर्नु,
ल ठोक त बाबु ल।
म गएँ है,
लाइभ।
तपाईँले फेरि के बोले तपाईँले?
ल
तपाईँ र मेरो कहिले पनि यसो परिचय कहिले भएको छ?
होइन
हाई हेलो कहिले भएको छ? तपाईँ के बोले
यो भाउजूलाई अनम्युट गर्न आउँछ त के आउँछ, भाग्नु।
छैन, तर
फेरि?
म त भागेँ भाइ।
होइन यहाँ सुन्नु होइन, ठोक्नु पर्ने मान्छेलाई
यो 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 अघि झार्दै थियो दाइ कहाँ जानु
होइन
ठोकिन्छ।
भएको छ हाम्रो दाइ?
को छ मोड को छ झार न यसलाई, यो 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 एक्लो जिन्दगीलाई झारिदेऊ न,
एक्लो जिन्दगीलाई, एक्लो जिन्दगीलाई झारिदिनु त बहिनी, बहिनी
दाइ हुनुहुन्छ क्या,
झारिदिनु त।
बहिनी, एक्लो जिन्दगीलाई झारिदिनु, झारिदिनु, जिस्याइदिनु।
मेरो दाइ हुनुहुन्छ।
अघि दाइ त हो कि, तर एकदम नबुझेर बोल्नु हुँदो रहेछ कि उहाँ चाहिँ एकदमै त्यो न्यु खोज्न आए जस्तो।
लाइभ गर्नु भाउजू, लाइभ गर्नु।
मोड को छ?